Good morning boys and welcome to the online teaching class. साहित्य रश्मि पाठ्यपुस्तकबाट फेरि म आज तिमीहरूलाई नयाँ पाठ पढाउन लागिरहेको छु। यसभन्दा अगाडि भाषासेवी पारसमणि प्रधानबारे तिमीहरूले धेर थोर जानकारी पायौ कि पारसमणि प्रधान को थिए, नेपाली भाषा र साहित्यका लागि उनले के के गरे, कस्ता स्वभावका मानिस थिए, यसबारे तिमीले धेर थोर जानकारी पायौ भन्ने आशा राखेको छु। र अब त्यसैको अर्को पाठ पारसमणि प्रधान जो हामीले पढ्यौँ त्यसैको उतापट्टि अर्को पेजमा हामी पाउनेछौँ त्यहाँ एउटा कविता, पेज नम्बर 54, पेज नम्बर 54 तिमीले त्यहाँ खोल्नेछौ र त्यहाँ पाउनेछौ तिमीले एउटा कविता सम्झनाहरूमा भन्ने। सम्झनाहरूमा निकाल्यो होइन, त्यहाँ छौ राजेन्द्र भण्डारीले लेखेको यो कविता सम्झनाहरूमा र उनको परिचय यहाँ दिएको छ। तिमीले यो किताब पनि पढ्न सक्नेछौ। उनी पनि कालिम्पोङबाटै हुन्। उनले लेखेका पुस्तकहरूको नामहरू पनि यहाँ दिएको छ। र यो कविता कस्तो किसिमको कविता हो भनेदेखि यहाँ छोटकरीमा जनाइएको छ सम्झनाहरूमा, जो कविताको शीर्षक छ सम्झनाहरूमा, कवि राजेन्द्र भण्डारीको मानिसलाई मानवताको पाठ पढाउने कविता हो। मानवता, ह्युमनिजम, ह्युमेनिटी, हामी मानवमा हुनुपर्ने गुण अथवा हामी मानवमा कस्तो किसिमको गुण हुनुपर्छ त्यसबारे धेर थोर हामीलाई यहाँ जानकारी दिएको छ यस कविताले। वसुधैव कुटुम्बकम अर्थात् पृथ्वीका सबै मानिस हाम्रा सन्तान हुन्। वसुधैव, वसुधा अथवा वसुन्धरा भनेको पृथ्वी, कुटुम्ब भनेको रिलेटिभ्स, हाम्रो सन्तान, नातागोता भएको सन्तान अथवा वसुधा, पृथ्वीमा जति मानिसहरू छन् यो सम्पूर्ण हामी एउटै परिवार हो भन्ने सोच्नुपर्छ। यस्तो भावना राख्ने हामीलाई यहाँ चेत दिएको छ यो कविताले भन्ने कुरा हामीले कहिले भुल्नु हुँदैन। राष्ट्रिय भक्तिको भावना हामीमा अब जुन चाहिँ हाम्रो देशप्रेम हुनुपर्छ त्यो भावना नित्य राखिराख्नुपर्छ। यति मात्र नभई देशलाई हामीले आफूलाई मात्र प्रेम नगरेर हामीले जतिको आफूलाई प्रेम गरेको छौँ परिवारलाई गर्नु पर्यो, जतिको परिवारलाई गरेका छौँ छिमेकीलाई गर्नु पर्यो, जतिको छिमेकीलाई गरेका छौँ समाजलाई गर्नु पर्यो। त्यसरी देशलाई अनि देशलाई मात्र नभएर प्रकृतिलाई पनि नेचर लभर प्रेम गर्नु मानिसको कर्तव्य हो भनेको छ यहाँ। यिनै कुराहरू बुझाउने उद्देश्य लिएकाले यस कवितालाई यो पाठ्यपुस्तकमा यहाँ यो टेक्स्ट बुकमा यो कवितालाई समावेश गरिएको राखिएको हो। हुर्काएको छु मैले सम्झनामा, छोटो छ तर एकदमै राम्रो कविता छ। हुर्काएको छु मैले सम्झनामा बर पिपलको बिहे र देवीस्थानको पूजा, हजुरबाको आशीर्वाद र गाउँघरको माया। अब यहाँ के को कुरा आएको छ? पृथ्वीको अर्थात् प्रकृतिको कुरा आएको छ अनि गाउँको कुरा पनि आएको छन्। हुर्काएको छु मैले सम्झनामा भने मतलब म जति नै उमेर पुगेर किन नजाउँ अथवा एक ठाउँ छोडेर अर्को ठाउँ किन नजाउँ, अर्थात् मेरो जो जन्मभूमि छ जन्मभूमिबाट मेरो कर्मभूमि अर्कै ठाउँमा किन नहोस्, मेरो जिन्दगी अर्कै ठाउँमा गएर किन नबितोस्, तर पनि मलाई के सम्झना छ, मैले के याद राखेको छु। म गाउँमा हुँदाखेरि अथवा म मेरा आमा बाबाले, बुवाले, बाजे बोजूले भनेको कुराहरू मैले बिर्सेको छुइनँ कि बर पिपलको बिहे, उहिलेको जमानामा बर र पिपलको बिहे गरिदिन्थे अरे। बर र पिपलको बिहे गरेपछि एकअर्कामा उनीहरू बर पुरुष मानिन्छ, पिपललाई स्त्री मानिन्छ। बर पिपलको बिहे गरिदिन्थ्यो उहिले, बिहे गरिदिन्थ्यो उहिलेको जमाना कति ठाउँतिर बर र पिपलको बिहे गरेर राम्रै पञ्चबाजाहरू, नौमती बाजाहरू बजाएर मान्छेको जस्तै बिहा गरिदिन्थे अरे। र त्यसरी बिहा गरिसकेपछि एकअर्कालाई केटा र केटीको रूपमा हेरिन्थ्यो अनि कहिले पनि बर र पिपललाई मानिसहरूले काट्दैनथे, चाहे त्यो घाँसको लागि भनेर काटोस् चाहे दाउराको लागि भनेर काटोस्, कहिले पनि काट्दैन थिए। अनि श्रीकृष्णले पनि के भनेका छन्, रुखहरूमा म बरपिपल हुँ भनेका छन्। किन बरपिपल हुँ भनेको भन्दाखेरि चाहिँ बरपिपल साँच्चै एकदमै लामो पनि बाँच्छ अनि बरपिपलले जतिको अक्सिजन अरू रुखहरूले दिँदैन। अब यो एकदमै ठुलो पनि हुन्छ, त्यसकारण अब शीतल पनि हुन्छ, फल पनि दिन्छ, अनि त्यहाँ धेरै धेरै चराचुरुङ्गीहरूको वासस्थान पनि हुन्छ। त्यसै कारण बरपिपलको रुख नकाटोस् भनेर त्यसरी बिहे पनि गरिदिन्थे उहिलेकोहरूले। देवी स्थान, जहाँ देवीको स्थान छ, देवी थान भनेको जहाँ देवीको थान छ, सायद चाहे सेती देवी भन, चाहे सिंह देवी भन, कुनै पनि देवी हामी जो मानिसहरूले मानेर आएका छन् हाम्रो भारत देशमा, त्यो देवी स्थान पनि हामीले मैला गर्नु हुँदैन। अहिलेको आधुनिक युगमा हामी पढे लेखाको विज्ञान जान्दछौँ, यो देवी स्थान हुँदैन भनेर हामीले त्यसरी हेलचेक्राइ पनि गर्नु हुँदैन। त्यो पनि मलाई अहिलेसम्म सम्झना छ। कविले भन्दछन् हजुरबाका आशीर्वाद र गाउँघरको माया, र हजुरबा अथवा बाजेले, ग्रान्ड फादरले दिएको जुन चाहिँ आशीर्वाद थियो, बाजेले भन्नुभएको जुन कुराहरू थिए अनि जो मेरो आफ्नो जन्मस्थान भएको गाउँघर थियो, त्यो अहिलेसम्म पनि मलाई माया छ। अर्थात् यहाँबाट के बुझिन्छ, कवि कालेबुङमा जन्मनु भएको सायद हुनसक्छ, अब अहिले अर्कै ठाउँमा बसेको होला, सिक्किमतिर गएको हुनसक्छ, उनीहरूको काम कुरो त्यतै भएर, कर्मस्थल त्यतै भएर त्यता नै जिन्दगानी बितेको हुनसक्छ। र त्यसरी आफ्नो गाउँघरको पनि यात्रा गर्दै कविता यहाँ लेखेका छन्। र हामीले त्यसरी हजुरबाहरूको अथवा आफूभन्दा ठुला बडाहरूको आशीर्वादलाई बिर्सिनु हुँदैन, गाउँघरको मायालाई बिर्सिनु हुँदैन, अनि प्रकृति प्रेम गर्नुपर्छ भन्ने कुरा यहाँ यो कविताले हामीलाई बुझाउन चाहेको छ। आजलाई यतिमै राख्नेछु। तिमीले यहाँ दुई कुरा लेख्न सक्छौ। सम्झना कविताका रचनाकार को हुन्? कवि राजेन्द्र भण्डारी लेख्नु पर्यो। ख, कविले सम्झनामा के हुर्काएका छन्? अहिले यो फर्स्टमा पढेको यो दुईटा कुरा यहाँ लेख्न सक्नेछौ आजको असाइनमेन्ट भन्दै आजले यो पाठ म यतिमै समाप्त गरिरहेको छु। Thank you voice.